सबैलाई हार्दिक नमन गर्दछु, सबैमा प्रणाम अर्पण गर्दछु। सबैको दिन मङ्गल रहोस्, सबैको विचारहरू मङ्गल रहून्। विचार शुद्धि यदि रहन्छ भने जीवनमा हरेक क्षण सम्पूर्ण कुरा मङ्गलै मङ्गल रहन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर म हजुरहरूलाई नेपालको उपत्यका काठमाडौँ सहर, काठमाडौँ नगरपालिकाको गोठाटार स्थित यहाँ एउटा यस्तो रमणीय स्थल रहेको छ, जसको नामै के छ त भन्दा लभ डाँडा। लभ भनेको प्रेम, प्रेम भनेको सद्भाव, अनि त्यो प्रेम भनेको त्यो परमात्माको नाम पनि हो, त्यो प्रेम भनेको त्यो सनातनको स्थान पनि हो। र यसरी यो लभ डाँडा भनेर परिचित छ, जसको भौगोलिक वातावरण हजुरहरूलाई म अब देखाउन गइरहेको छु। यो मैले अघि नै भनिसकेँ, काठमाडौँ महानगरपालिका स्थित गोठाटार यो वडामा पर्दछ, जहाँ यो प्रकृतिले पनि एउटा अत्यन्तै लभ गरेर, अत्यन्तै प्रेम गरेर यस स्थानलाई निर्माण गरेको हुनुपर्दछ। हेर्नुहोस्, अब यसको म हजुरहरूलाई पुरै एकचोटि दायाँ बायाँ सबै चारै दिशा हजुरहरूलाई यो दृष्टिगोचर गराइरहेको छु। र हजुरहरूलाई यसको लोकेसन अलिकति बताउन चाहेँ। यो गोठाटार स्थित जहाँ एउटा प्रकृतिले अत्यन्तै नै भौगोलिक चुनेरै बनाएको एउटा श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायको नेपालकै केन्द्रीय धाम नौतन धाम छ, जसमा पुरै सुवर्णको छज्जाहरू, सुवर्णको जुन गजुरहरू सबै सुवर्ण सुवर्णयुक्त छ। यसको यो प्रेम डाँडा, यो लभ डाँडाको पर्दछ त्यो पश्चिमी भागमा थोरै नजिक, र त्यसपछि भन्नै पर्दा एयरपोर्ट त्यसको केही थोरै दक्षिणी पूर्वी पश्चिमी भागमा एयरपोर्ट, र यसरी गोठाटारको यो जुन हेर्दै आउँदा यता अब पूर्व दिशामा पर्दछ मूलपानी, अनि यहाँ यही नजिकै प्रेमको यो लभ डाँडाको केही पल्लो फेरि उस्तै रहेको छ, प्रकृतिले पनि वनस्पतिले पनि हराभरा, अनि त्यसको जस्ट शिरमा एउटा हरिहर धाम रहेको छ, त्यसको छुट्टै विशेषता छ। त्यहाँ अहिले महात्मा सुशील जो आफ्नो जीवन ध्यान तपस्या योगमा लगाइरहनु भएको छ र कारणवश म त्यहाँ पनि अहिले पुग्छु। र यस बिचमा एउटा सानो खोल्चो रहेको छ र यता मूलपानी, यो बस्तीहरू हजुरले देख्न सक्नुहुनेछ। यहाँ यी आफआफ्नो फ्यामिलीहरू आएर रमाउने अनि क्यामेरामा आफूलाई कैद गर्ने, राम्रो राम्रो भिडियोहरू बनाउने, टिकटक बनाउने अनि आफ्ना सम्पूर्ण फ्यामिलीहरूसहित यो जुन स्थान छ यो देखिरहनु भएको छ। यो माथिको डाँडामा हजुरहरू आउनुभयो भने पानीपुरी, चटपट, विभिन्न परिकार खाजाहरू सानो सानो देखिरहनु भएको छ। यहाँ तल पनि एउटा पसल छ, यी पसलमा रहनु भएको छ।
एकजना दिदी ग्राहकको प्रतीक्षामा र यसमा विशेष शनिबार चाहिँ अलि भिडभाड रहन्छ, अलि व्यस्तता रहन्छ। यो उपत्यकामा अलि साँगुरो जग्गामा नजिकै भए पनि यो अलि खुल्ला वातावरण, चिसो वातावरण, हरियाली, वनस्पतिले युक्त यो हेर्दा पनि हजुरहरू आफै आएर अनुभव गर्न सक्नुहुनेछ। र यसमा जस्तो भावना लिएर आउनुहुन्छ आफूलाई त्यस्तै प्राप्त गर्नुहुन्छ। जैसी जिसका भावना जैसी हैन, देखे उसने वैसे मूर्ति सुरती भन्ने छ। र हजुरहरूलाई यो मैले 5-6 मिनटको भिडियो देखाएँ। मनपर्छ भने हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र यहाँ अलिकति म यो आज यो धाममा म हरिहर धाममा मेरो लक्ष्य आजको त्यता थियो। यो यात्रा यही बाटोबाट यही स्थानबाट परेको हुँदा त्यो हरिहर धामको चाहिँ त्यहाँ पशुपति योग विकास समितिले यो चलाएको छ र त्यहाँ हरिहर धाममा महात्मा सुशील रहनुहुन्छ। उहाँको करिब 40 वर्षको योग ध्यान तपस्या रहिरहेको छ। अहिले पनि उहाँ योगा ध्यानमा तैलीन हुनुहुन्छ अनि भक्तजनहरूलाई नि शान्तिको लागि, मेडिटेसनको लागि ध्यान गराउनुहुन्छ। यो यति बताएँ भने अब यो सँगसँगै जोडिएको अघि भर्खर मैले देखाएँ यो सुनको गजुर रहेको जो कृष्ण मन्दिर छ, यो नेपालमै छुट्टै पहिचान छ। हजुरहरू त्यहाँ पनि आउन सक्नुहुन्छ। आफ्नो इच्छा कामनाहरू पुरा चाहनुहुन्छ भने सबैमा यो प्रकृतिको नजारा सँगसँगै म एकछिन अब हजुरहरूसँग छुटे, फेरि अर्को भिडियोमा म आउनेछु। प्रणाम प्रणाम। सबैको मङ्गल होस्, सबैको जय होस्, सबैलाई प्रकृतिको आशीर्वाद